पल्लवीको रूप सिंगार।
कथाको शीर्षक छ बौद्धिक वेश्या। हाँसोको पर्रा छुट्यो अनि रोकियो। सायद श्लीलमा थोरै अश्लील मिसियो होला। त्यो हाँसोको फोहरा आधुनिक जमानामा अत्याधुनिक जीवन बाँचिरहेका नारीहरूको एक झुन्डबाट छुटेको थियो। त्यो हाँसो लगभग 3 दशक जति अगाडिको ग्रामीण परिवेशमा प्रचलित पँधेर्नी इजलसको कुनै विकसित रूप जस्तो लाग्ने महिलाहरूको एक समूहबाट फुटेको थियो। त्यो अट्टहास घरै घरले भरिएको उपत्यकाको मुटुमा रहेको एउटा भव्य घरको तेस्रो तलाबाट उठेको थियो। त्यो अट्टहास पल्लवी नामकी एक किशोरीको आफ्नै आर्जनबाट बनेको निवासको फराकिलो डाइनिङ रुमबाट आएको थियो। धुवाको कुरा नगर न रेशमा, बरु म सेक्स त्याग्न सक्छु, चुरोट र बियर छाड्न सक्दिनँ। धुवाको गोलो गोलो चक्का हावामा फ्याँक्दै एउटा उत्तर आधुनिक सङ्कल्प बोली रोजिताले। सेक्स रे? रेशमाकै लहरमा बसेकी चुरोट नपिउने तर बियरमा भर्खरै बानी परेकी आसमाले रोजिताको कुरालाई पत्याइन। तिमीले सेक्स त्याग्ने? Don't joke यार। सेक्सको चक्करमा रोजिता यति भौतारिन्थे, यतिसम्म भौतारिन्थे कि ऊ कुनै सेक्स पार्टनर नभेटिन्जेल ज्यादै अस्थिर मानसिकतामा जिउँथे। यो कुरा रेशमालाई भन्दा आसमालाई बढी थाहा थियो। साँच्ची रोजिता, तिमीलाई श्रीमानको माया लाग्दैन? नेपालको वर्तमान राजनीति जस्तै पुरानो र नयाँ बीचको सङ्क्रमणकालीन अवस्थाकी रुक्मिणीले जिज्ञासा राखी। अब ऊ उति टाढा छ। टाढाको माया आजभोलि त्यसै पनि कम मूल्यको हुन्छ। रुक्मिणी, त्यो माया उधारो। यस्तो उधारो मायाको के कुरा गर्नु? कुरासँगै रोजिताले एक घुड्की गोर्खा स्ट्रङ हुड्क्याउन भ्याई। राधे राधे, यी कानले के सुन्न परेको नि? रुक्मिणीले पिङ्क कलरको वाइनको प्याला उठाई। रुक्मिणी, त परिस पोइको कुटाइ खाने? त त अस्तिसम्म दास थिइस् दास, त्यो भोजेन्द्रको। भोजेन्द्र कोरिया हाम फाल्नु नै तेरो भाग्य। आहा, अहिले तँसँग क्या फ्रिडम छ। बन्द कोठा यानि पिजडाबाट बल्ल बाहिर आएकी छस्। संसार के हो बुझ्न थालेकी छस्। फेरि हाँसोको फोहोरा ओर्लियो। अस्मीले रुक्मिणीको कस्तो भेद खोलिदिए। रुक्मिणी चुप भई उसका गाला राता भए। रोजिता रुक्मिणीतिर मुस्कुराई। पोइको कुटाइ? कुटाइ त के, हाम्राले मेरा निम्ति कुनै अल्टर शब्द मात्र उच्चारण गरे भने पनि मेरो पञ्च भेट्टाइहाल्छन्। यी हेर न साथी हो, म त मानसिक रूपमा नै स्वतन्त्र छु। लोग्ने भनेको मेरो जस्तो गौप्राणी हुनुपर्छ। जमानाकी ब्राउन बेल्ट आङदाकीले बडो गर्वका साथ बोली। उसले आफू किशोर अवस्थासम्म गुम्बामा आनी जीवन बिताउँदा एउटा जापानी प्रौढबाट कङ्फू सिकेकी थिए। त्यही र त मोज गर्न पाइरहेछौ। घर थामेकै छ हजब्यान्डले, बाहिर तिम्रो मस्ती। अरूका बुढा नारी पुरुष समानताको कुरा मुखले पलाक्दै हिँड्छन्, आङदाकीको आफ्नाले चाहिँ गरेरै देखाउँदा रहेछन् बा। He is most practical. सिङ्गापुरे लाउरेलीले फ्रेन्च ब्ल्याक लेभल तान्दै कुरा जोती। अरूभन्दा अङ्ग्रेजी मिसाएर ऊ धेरै नै कोड स्विचिङ गर्न रुचाउँछ। मोज मेरो के छ र? मोज त तिम्रो पो छ यार। छानी छानी फेरि फेरि ठिल्लर बोयफ्रेन्ड जति तिम्रो भागमा छ। आङदाकीले लाउरेनीको ईर्ष्या गरे। कसरी त्यस्ता केटालाई आफूतिर नजिक्याउन सकिएला? आसमाले लाउरेनीसँग केटा पट्याउने कला जान्न खोजे। लाउरेनी आफैमा दङ्ग पर्दै हाँसिर बोली, म तिमीहरूलाई दुईटा मात्र सूत्र बताउँछु जुन मेरा अनुभवसँग सम्बन्धित छन्। पहिलो सूत्र हो केटाहरूलाई विदेशी सामग्रीको उपहार आफ्नै हातले किनेर दिने। दोस्रो, सेक्समा उदार बन्ने। मेरो मतलब मङ्गोलियन जस्तै तिमीहरू पनि सेक्समा उदार बन। Girls be more generous in sex and giving gifts. आङदाकीतिर नजर लगाउँदै मटन चिल्ली र साँधेको नेपाली गुन्द्रुक भटमासलाई छिटो छिटो सित्तन बनाई लाउरेनीले। विनिता अरूका कुरा सुन्दै मौन रहन्छे। तिनीहरूमध्ये ऊ सबभन्दा पढेकी, समाजशास्त्रमा स्नातकोत्तर उसको योग्यता। अरू उसका सहपाठीले एनजिओ र आइएनजिओमा जागिर पाएर पर्सनल लाइफ स्ट्यान्डर्ड बदले। गफ गफमा हाँ हुँ धेरै खोक्न थाले। विनिताले कति मान्छे लगाउँदा पनि सोचेको जस्तो जागिर पाइन। उसको 20 वर्ष जेठो कृषि विशेषज्ञ श्रीमानले आफ्नो पुर्ख्यौली थलो सिन्धुपाल्चोकको प्रशस्त जमिनमा किवी फल र एलोभेराको खेती थालेको थियो। उसले जागिर नखाँदा पनि हुन्छ, बरु आऊ मलाई सहयोग गर भन्दा विनिताले त्यता रुचि दिइन। इज्जतका लागि भनेर विनिताले कसो कसो कलेजमा दिनको 2 पिरियड ज्यालामा पढाउने चाँजोसम्म मिलाउन सकेकी छ हिजो आज। त्यसबाहेकको समय खाली फिक्का र शैतानको घर। हे यार, के सेन्टिमेन्टल बने कि यस्तो झकासमा पनि? No senti, no serious, come on यार, चियर अप। ल एकदम बिन्दास, ओके? लाउरेनीले झिझो मान्दै विनिताको मुड बदल्न खोजी। ऊ नपिउन्जेल बोल्दिन क्या, आफ्नो आफ्नो बानी, आङदाकीले प्रस्ट्याई। ठिक छ, अहिले तिमीहरू बोल्दै गर, भरे डान्सको उद्घाटन मबाट नै त हुने हो कि कसो गाइज, नभन्दै विनिता थोरै उत्साहमा बोली। उसको कुरामा सबैले परर ताली बजाए, हुन्छ भन्दै। विनिताको श्रीमान प्राय कहिले घरमा हुँदैन। कहिले माटोको परीक्षण गर्न पूर्वका पहाडी भेगमा, कहिले मौसम र माटो अनुसार कस्ता कस्ता बाली र जडीबुटीहरू लगाउन सकिन्छ भन्ने कर्णालीतिर अनुसन्धान गर्न, कहिले गोष्ठी, कहिले कार्यशाला, कहिले सम्मेलन, सेमिनार, विदेश भ्रमण, प्रपोजल तयार र बाँकी रहेको समय किवी फल र एलोभेराको रेखदेख र बगान भ्रमणमा आउने उत्सुक मानिसहरूलाई उक्त फल र वनस्पतिको महत्त्व, तिनको खेतीबाट हुने फाइदा, जैविक फलफुल र बालीनाली उत्पादन, वातावरण संरक्षण आदिबारे बुझाउँदैमा बिताउँछ। देशमा राजनैतिक तरलता अद्यावधि उस्तै छ। विश्वमा नै बन्द, आन्दोलन, हडताल गरेर देशले अन्तर्राष्ट्रिय मञ्चमा नाम कमाइसकेको छ। यहाँ महँगी पनि असामान्य आकाशिदो छ। यहाँ योजना, विकास र परिवर्तन, राजनैतिक प्रतिबद्धता आजको गतिशील समयअनुसार एकदम ठप्प जस्तै नै छ। तर यी जम्मै कुराको असर काठमाडौँ खाल्डोभित्र बस्ने पल्लवी, रेशमा, रोजिता, आसमा, विनिता, रुक्मिणी, अस्मी, आङदाकी र लाउरेनीलाई छैन। उनीहरूलाई पैसाको खाँचो छैन, उनीहरूलाई मैसाको पनि खाँचो छैन र समयको परवाह पनि छैन। उनीहरूलाई मायाको र कायाको सूक्ष्म तथा सघन विश्लेषण चाहिएको छैन। उनीहरूका लागि अब माया त कमोडिटी भइसकेको छ। काया त झन मस्तीका लागि प्रकृतिबाट पाएको एउटा अनित्य वस्तु मात्र बनेको छ। उनीहरूको त्यो व्यक्तिगत स्वतन्त्रता र त्यसको उपभोग अरूहरूको भन्दा भिन्न र महत्त्वको बन्दै गइरहेको छ। अमेरिकामा ट्रम्पले विश्वमै तरङ्ग ल्याउने नयाँ नयाँ कार्यकारी आदेशहरूमा हस्ताक्षर गरेका छन्। नजिकैमा सोनाम लोछार आइरहेछ। शिक्षकहरूले विद्यालय शिक्षा विधेयक र निवृत्ति भरण ऐन संशोधन सम्बन्धी अध्यादेशलाई लिएर विशाल आन्दोलनको घोषणा गरिसकेका छन्। आज आन्दोलनको पहिलो दिन रहेछ। संयोग त्यसै दिन पल्लवीले आफ्नो अध्यक्षतामा आफ्नै घरमा आफ्ना सहेलीहरूलाई निम्ता गरेर गेट टुगेदर पार्टी दिन सकी। शिक्षकहरूको भिडले सहर खचाखच छ। तर आजकै दिन उनीहरूका लागि भने उत्सव बन्यो। उनीहरूको उत्सव मनाई र पटक पटकको जम्का भेटलाई हेर्दा यस्तो लाग्छ मानौ उनीहरू कुनै दर्ता नगरिएको संस्था सेक्रेट हेन्ज पार्टीका क्रियाशील मेम्बर हुन्। पार्टी सुरु भयो। मेम्बरहरूको सेवामा पल्लवीकी सहयोगी एक्लै जुटिरहेकी छ। आजको पार्टीको स्पोन्सर पल्लवी बनी। त्यो मिनी पार्टीको अर्गनाइज गर्ने सानो चाहना उसले पुरा गरी। उक्त पार्टी झैँ लाग्ने हेन्ज पार्टीमा रुक्मिणी मात्र एक नयाँ सदस्य। ऊ अस्मीको लिङ्क हुँदै यो समूहमा मेम्बर बन्न सफल भएकी हो। यस्तै यस्तै लिङ्क मार्फत उनीहरूको संस्थामा 9 सदस्य भइसकेका छन्। सदस्यहरूको चाहना अनुसार कुनै पनि दिन कुनै पनि ठाउँमा जोसुकैले गेट टुगेदर अरेन्ज गर्न सक्छ। आजको पार्टी 20 दिनपछिको हो। अन्तिम पटकको पार्टी रोजिताले एउटा राम्रो होटलमा दिएकी थिए। त्यो पार्टीमा रुक्मिणी आएकी थिइन, तर ऊ उक्त संस्थामा मेम्बर भने अवश्य नै भइसकेकी थिए। पल्लवी, पार्टी आयोजना गरेकोमा हामी सबैको तर्फबाट thank you so much. यही खुसीमा let's propose a toast again. रेशमाले बोलिसक्नु बित्तिकै आआफ्नो निम्ठै पेला उठाई एकअर्कामा हल्का ठोक्काएर सबैले एकै स्वरमा आवाज निकाले, चियर्स। सबैले एक एक मुख लिक्विड निले र प्याला टेबलमा शैलीबद्ध राखे। आङदाकी टोस्टपछि पहिलो पालो समात्छे। साथीहरू, रुक्मिणीलाई वाइन अनि यो गुन्यु चोलीको गेटअपमा बिल्कुलै सुहाएन जस्तो लाग्यो मलाई। तिमीहरू के भन्छौ? तिमीले ठिक भन्यौ, यो गेटअपले उसलाई आजको अपडेट लेडी देखाएको छैन। Now Ruku, try to be a complete modern girl. आऊ वाइन होइन, कुनै हार्ड लेभल पिउँ। लाउरेनीले पहिरनको ब्रिफ र अल्कोहलका लागि हार्दिक अनुरोध बोली। गेटअपको विषयमा चाहिँ सोचौँला, तर अल्कोहलमा अनुरोध नगरिदिनु होला, रुक्मिणीले आफ्नो अपिल पेश गरी। न, तिमीले कम्तीमा बियर पिउनुपर्छ। तिमीलाई कुट्ने पोइको प्रतिशोधका लागि भए पनि पिउनुपर्छ। तिमी दासी होइन, तिमी आफ्नो जीवनको मालिक आफै बन्नुपर्छ। अस्मीले रुक्मिणीभित्रको पुरानो पर्खाल भत्काउन भरपूर सहयोग गरी। अस्मीको कुरा सुन्दा मलाई पनि लाग्यो, रुक्मिणी आफ्नो हस्बेन्डलाई जबरजस्त माया गरिरहेकी छ। एउटा पत्थरलाई देउता भनेर पुजिरहेकी छ। ऊ बलात्कृत जीवन बिताइरहेकी छ। बाबुआमाका कारणले होला बल जफ्ती विवाह जस्तो महत्त्वपूर्ण बन्धनमा बाँधिएर वैधानिक रूपमा बलात्कृत, शोषित र दमित हुँदै आइरहेकी रहेछ। एउटा नैसर्गिक स्वतन्त्रता गुमाएकी रहेछ। यस्तो जीवनलाई म जीवन भन्दिनँ। तिमीले जाग्नुपर्छ, तिमी अब जाग। आसमाले शक्तिशाली लाग्ने तर्क प्रस्तुत गरी। सङ्गीहरूको लेक्चर सुनिरहेकी रुक्मिणीको प्यालामा लाउरेनीले बियर र हल्का रेड लेभल खन्याइदिए। रुक्मिणीले प्रतिवाद गरिन। खाऊ रुक्मिणी खाऊ, एक पलको जीवनलाई आफ्नै पाराले जिउन सक्नुको जीवन हो। आफ्नो जीवन अरूको इसारामा बिताउनु त्यो त नर्क हो। अस्मीले फेरि अर्को दर्शन थपी। विनितालाई अस्मी र आस्माका कुरा पेचिला लाग्छ। धेरै नपढे पनि तर्कका बिस्कुन लगाउन तिनलाई मान्नै पर्ने रहेछ टानी। अरूको अनुरोध र दाँजोलाई पछ्याउँदै रुक्मिणी कोकटेल पिउन थाल्छ। उसले पिएको प्यालातिर नजर फाल्दै रेशमाले आङदाकीका लागि एउटा खुल्दुली राख्छ। त्यस्तो गौप्राणीलाई पतिको ट्याग भिराएर तिमीले चाहिँ संसारकै खुसी हात पारेकी रहेछौ, होइन त? हाम्रो प्रेम विवाह हो। 2 वर्षको प्रेम सम्बन्ध थियो। गुम्बाको मेरो आनी जीवन उसकै प्रेमले अन्त्य भएको थियो। ऊ मलाई संसारकै सबभन्दा प्रिय मान्छे लागेको थियो। ऊ मेरो अमूल्य प्राप्ति पनि थियो। तर जब हाम्रो विवाह भयो फेरि मलाई प्रेमीको खाँचो पर्यो, किनकि ऊ त एक निरस पतिमा परिणत भइसकेको थियो। संसारकै खुसी त भन्न मिल्दैन, यति हो केही सुखको महसुस गर्न भने सकेकी छु। रेशमा, तिमी पनि त 4 वर्षदेखिको रोमान्टिक क्षणहरू बिताइरहेकी छेउ। वास्तवमा तिमी तिम्रो राजुसँग भन्दा एक्लो हुँदा नै बढी रमाएकी देखिन्छौ। रोजिताले चुरोटको खरानी एस्ट्रेमा खसाल्दै मुखको धुवासँग बोली। रमाएकी नै छु, तर नढाँटी भन्नुपर्दा फ्युचरदेखि उत्तिकै भयभीत पनि छु। राजलाई मायाले होइन, आफ्नो सुरक्षाको हिसाबले उसँग अत्यन्तै अट्याच भएको बहाना गरिरहेकी छु। हप्ताको लगभग एकचोटि जस्तो फेसबुकमा मेरा अनि छोराछोरीका आकर्षक तस्बिरहरू अपलोड गरिरहन्छु। तिनलाई हेरेर खुसीले ऊ केही न केही कमेन्ट लेखिरहन्छ। उसलाई मेसेजमा पनि उसको ह्यान्डसम तस्बिरहरूलाई डाउनलोड गरेर आफ्नो मोबाइलको स्क्रिनमा वालपेपर राखेको कुरा प्रशंसाको रङ भर्दै बताइदिन्छु।
र फोनमा कुरा गर्दा पनि हजुरकै नामको पवित्र सिन्दुर पोते टीका सिउँदो गला र निधारमा सजाएर बाँचेकी छु लगायत उसको सामिप्य अभाव भएको जस्ता इमोसनल ब्ल्याकमेलिङ मेरा दैनिकी भएका छन्। अरूभन्दा रुक्मिणी, आसमा, अस्मी, विनिता र लाउरेनीलाई केही बढी नसाको असर पर्न थाल्यो। पल्लवी पर किचनमा भएकी आफ्नी सहयोगी केटीलाई नजिकमा बोलाउँछे। आएपछि पल्लवीले उसलाई साँझसम्मका लागि बिदा दिन्छे। बिदाको साथमा उनले केही रुपियाँ टिप्स पनि पाउँछे। त्यो घरमा पल्लवीको मनको कुरा बुझ्ने एकमात्र पात्र उनै त हो। ऊ हाँसेर सहजै त्यहाँबाट बाहिर गई पनि हाली। ऊ गएको रेशमा, रोजिता, अङ्दकीले पनि ध्यान दिएर हेरे अनि एक अर्कामा मुस्कुराए। त्यसपछि फेरि पिउनमा व्यस्त भए। त्यस बेला पल्लवीको आइफोन 16 प्रो डिभाइसमा इन्कमिङ रिङटोन बज्यो। ऊ माफी माग्दै त्यहाँबाट केही समयका लागि पर भई। अब डान्स गर्ने हो, कुन गीत छ हामीसँग गाइज? ल्याटिन फ्लेभरको कुनै डान्सिङ बिट छैन पल्लवी? नाच्थे तिमीसँग झुमी झुमी, झुम्थे तिमीसँग रमी रमी, विनिता गुनगुनाउँदै सबैका अगाडि उभिए। पल्लवी फोनमा व्यस्त। उसले इसारामा रेशमालाई हराए। रेशमाले बाहिर अरूलाई बाधा नहुने गरी मेमोरी रिडरबाट छानेर नेपाली डान्सिङ भर्सन नै मिड भोल्युममा कन्काइदिए। बेहोस पछि त होसमा आउँदा क्या दामी भो। पहिले विनिता एस एस गाइज एस भन्दै वेस्टर्न पोजमा हल्लिन थाले। अरू न अरू के बस्न सक्थे चुपचाप लागेर। रुक्मिणी सहित उठे सबै र थाले आफ्नो ढङ्ग प्रस्तुत गर्न। यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। पल्लवीको आजको जीवनशैली जति रहस्यमय छ, उसको विगत पनि हेन्स पार्टीका अन्य सदस्यको भन्दा धेरै भिन्न प्रकारको थियो। कलेज लाइफमा एउटा फेसन नै थियो बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाउने। ऊ पनि राम्री थिए, तर 2 वर्षसम्म पनि बोयफ्रेन्ड पाउन सकेकी थिएन। अरू सबैका थिए। सबै साथी आआफ्ना बोयफ्रेन्डका गफ, मेरो बोयफ्रेन्ड त यस्तो उस्तो, ह्यान त्यान, dating, hugging, kissing, mixing, missing आदि के के हो के के सुनाइरहन्थे। ऊभित्र यस कुराको एक किसिमले हीनताको प्रतीति थियो। उसको बीबीएस दोस्रो वर्षको अध्ययन पनि मुस्किलले चल्दै थियो। केटा साथी नहुनुको पीडा पनि बढ्दै थियो। वास्तवमा उसलाई उसका साथीहरूको दैनिकी सुनेर जीवन निरस हुनुको भान पर्दै थियो। यस्तैमा संयोगले उसलाई फेसबुक मार्फत प्रमोद जुराइदियो। धन्य फेसबुक। प्रमोद कलेजको विद्यार्थी त थिएन, तर ऊ नामुद 5 स्टार होटल ला मेरिडियनमा काम गर्ने राम्रै वेतन भएको बेयरा भन्ने अवश्य थियो। दुवैले एक अर्कालाई मन पराए, माया बस्यो र केही महिनामै विवाह पनि भयो। विवाहपछि उनीहरू एउटा भाडाको राम्रै फ्ल्याटमा बस्न थाले। जीवन सहज रूपले चल्न थाल्यो। 1.5 सालको सुखमय जीवनमा उनीहरूलाई अर्को थप सुखद भनिने मौका पनि मिल्यो। प्रमोदलाई आफूले काम गर्ने होटलबाट 2.5 वर्षका लागि अस्ट्रेलिया जाने अवसर मिल्यो। पल्लवी त्यो अवसरले ज्यादै हर्षित भई, किनकि अन्य धेरैले देख्ने सपनामा झैँ उसको सपनामा पनि काठमाडौँभित्र एउटा आफ्नै महल, आफ्नै भेहिकल, हिराको हार र झरीझट्ट गहनाले सजिएको बाहिरी व्यक्तित्व अनि एउटा सानो तडक भडक सहितको सुखी परिवार होस् भन्ने थियो। प्रमोद अस्ट्रेलिया उडिसकेपछि पल्लवीको सानो र सुन्दर घर संसारको सपना जति पुरा हुने क्रममा थियो, त्यति नै पल्लवीलाई प्रमोदको दूरता कठिन रोग बन्दै गइरहेको थियो। उसलाई आफ्नो त्यस्तो झरिलो बैंस त्यत्तिकै खेर गइरहे झैँ लाग्न थाल्यो। साथमा आफ्नो मान्छे नभएको प्रत्येक क्षण उसलाई रङ्गहीन र उजाड उजाड बन्न थाल्यो। अत ऊ टाढामा प्रमोदलाई बोल्दा आर्द्र र लेख्दा वेदना घोलेर शब्दहरू दिन्थे। अति नै मिस गरिरहन्थे, तर समय उही रहेन। पल्लवीको मन उही रहेन। आखिर मन न हो एक दिन बदलिन सक्दो रहेछ। उसको मन पनि सहजै बदलियो। उसको जीवनमा एउटा अर्को घुम्ती देखा पर्यो। उसले सहर्ष त्यो घुम्ती सुरु पनि गरी। जीवनको पछिल्लो त्यो घुम्तीमा प्रमोदकै साथी अनुप अचानक र नजानिदो पल्लवीको सहयात्री बन्न आइपुग्यो। ऊ प्रमोदकै स्थान ओगटेर आयो। अनुपले ख्याल ख्यालैमा पल्लवीलाई आफ्नो बनाउन थाल्यो। पल्लवीले पनि दिलैदेखि अनुपलाई उपयोग गरी। उनीहरू समय मिलाएर कुनै पनि दिन छुटेनन्। प्रमोदले अनुपलाई फेसबुक सन्देशमा पनि कुनै दिन लेखेको थियो, मेरी पल्लवीको कहिलेकाहीँ ख्याल गर्दै गरेस् है। वचन खेर गएन। उसले पल्लवीको राम्रै ख्याल गर्यो। यस्तै चक्रव्यूहमा पल्लवीले प्रमोदलाई भुल्न लागिसकेकी थिए। तर भिसाको म्याद सकिएर प्रमोद नेपाल आउनै लागेको थियो। यो कुरा पल्लवीलाई स्पष्ट थाहा पनि थियो। नभन्दै ऊ अस्ट्रेलियाबाट आफ्नी प्रियालाई आउँछु भनेकै मिति र समयमा नेपाल आइपुग्यो। परन्तु त्यो दिन पल्लवी प्रमोदको आगमनलाई उत्साहले स्वागत गर्न विमानस्थलसम्म गइन। तैपनि प्रमोद आफ्नो फ्ल्याटमा साँझ पख एक्लै आइपुगेको थियो। पल्लवी पनि भाग्यले 10 मिनट जति पहिले मात्र डेरा फर्केकी थिए। पल्लवीले एयरपोर्टमा रिसिभ गर्न नभ्याए पनि आफू रहेको फ्ल्याटको मूल गेटमा प्रमोदलाई चुम्बन दिन र गमल्याङ्ग अँगाल्न भ्याई। त्यसपछि दुवैको दुर्भाग्य रात छिपिएसँगै सुरु भएको थियो। प्रमोदले पल्लवीलाई त्यसै रात त्यागिदियो। ऊ उसलाई त्याग्न बाध्य थियो। उसले कति सहजै एउटा कठोर रहस्यलाई बुझ्न सकेको थियो भने उसले पल्लवीको ब्रान्डेड स्तनकसमा रातो पर्मानेन्ट इन्कबाट पहिले उसकै साथी अनुपको हस्ताक्षर र त्यसपछि टेम्पररी ब्ल्याक इन्कले दायाँ फ्रन्ट थाइमा गुप्ताङ्ग छेउबाटै "I am just for you" statement लेखेको भेट्टायो। दोस्रो मोडको सहपथिक अनुपले पनि पल्लवीलाई कहिल्यै भेट दिएन। ऊ प्रमोद र अनुजाको डिभोर्स घटनादेखि नै भूमिगत भइसकेको थियो। अब के गर्ने? मृत्यु ठिक ठानिन पल्लवीले। उसले दुवैलाई बिर्सिदिए। जीवन अझ फिक्का र कठिन झैँ बने पनि उसले पुरुष जातिलाई कहिल्यै घृणा गर्न सकिन। त्यस विरक्तिलो समयमा पल्लवीले आफ्नै जिल्लाकी उमेरले केही वर्ष मात्र अगाडिकी सहेली प्रीतिकालाई सम्झिई र भेटी। त्यो सहरमा प्रीतिकालाई पहिले जोसुकैले भेट्न चाहँदैनथे। अर्को उसलाई भेट्न चाहेर पनि भेट्न सकिँदैन थियो, किनकि उसको व्यापार फरक किसिमको थियो। प्रीतिका सहर छिरेर चाँडै नै परिवर्तन हुन सक्ने, अप्रत्याशित सम्पत्ति कमाउन सक्ने धेरै केटीमध्ये एक थिए। आजभोलि प्रीतिकाको भव्य व्यापार पोखरामा मालामाल चलिरहेछ। पल्लवी उसैलाई मुरी मुरी धन्यवाद दिन्छे। देवीहरूको पनि देवी ठानेर श्रद्धा गर्छे, किनकि उसैले पल्लवीको आजको यो तेस्रो घुम्ती पहिल्याउन सहयोग गरिदिएकी हो। उसैले पल्लवीलाई आजकी पल्लवी बनाउन बाटो देखाइदिएकी हो। आज पल्लवी एउटी भव्य सभ्य र बौद्धिक वेश्या भएकी छे। आज पल्लवीलाई भोग्न चाहनेहरू धेरै लगानी गर्न तत्पर हुन्छन्। आज उसको बैंस किन्न चाहनेहरू पनि उसलाई प्रेमले पुज्दछन्। उनीहरू उसको अति सम्मान गर्दछन्। उनीहरू हार्दिक प्रस्तावले उसको भौतिक साथ पाउन चाहन्छन्। उनीहरू उसको शरीरलाई हिंसक भनेर भोग्दैनन्। उनीहरू प्रेम, शान्ति, सद्भावले उसको कायासँग मेडिटेटिभ शैलीमा झुम्दछन्। ऊ पनि अलौकिक आनन्दको स्रोत बनिदिन्छे, शैलीबद्ध आत्मिक सहवास भरिदिएर तनभरि मनभरि। त्यस पछाडि समाधिस्थ सहितको अविस्मरणीय क्लेशमुक्त अर्ग्याजम अनि गर्छन् क्षणिक महसुस परावृत्तिको। त्यसैले त उनीहरू आफ्नो मधुमास सफल बनाउन उसलाई कहिले पेरिस त कहिले लन्डन, कहिले केपटाउन त कहिले रियो दी जेनेरियो, कहिले ग्यान्टिङ हाइल्यान्ड त कहिले ब्रुनेईको क्याम्पोङ आयर, कहिले टिपु सुल्तानको मैसुर त कहिले नाम्चेको कार्टर रुम, कहिले मुस्ताङको हिडन भ्याली, कहिले मेरापिक र वरिपरिका स्नोल्यान्ड पानोरमातिर उडाउँदै लैजान्छन्। ट्रेनको फर्स्ट क्लास कम्पार्टमेन्टबाट गोवा पुगी सी बीचमा रमाउँछन्, आगराको ताजमहल घुमाउँछन्, महँगा महँगा उपहार दिएर आफैलाई सन्तुष्ट बनाउँछन्।
कतिले गुडाउँदै, कहिले इलाम, दार्जिलिङ, चार्ल्स पोइन्ट, भेडेटार, गुराँसको राजधानी टिएमजे, बन्दीपुर, पोखरा, जोमसोम पुर्याउँदछन्। पल्लवीले फोनमा कुराकानी सकिर सङ्गीहरूमा ओठमा मुस्कान भरेर आई। सबै उतिर कौतूहलले हेर्छन्। ऊ उही मुस्कानमा सुनगाभा रङ भरेर बोल्छे, काम मिल्यो। उनीहरू अब 40 मिनटपछि यहाँ आइपुग्छन्। सबै आफ्नो रुममा गइसक्दा राम्रो। पल्लवी आफू वरिष्ठ सेक्स वर्कर, देशमा एक्स्ट्रा सर्भिसिङ क्लब स्थापनार्थ ऊ प्रमुख सल्लाहकार थिए। पूर्व योजना अनुसार उनीहरूले सोही क्लबबाट 7 जना the handsome जिगलोलाई ज्यालामा बुक गरिसकेका थिए, जसको प्रायोजन पनि पल्लवीले नै गरी। आफ्ना सखीहरूका लागि खुसी साथ उसले त्यो गरिदिए। बेरोजगार युवा र केही कुलीन मानिएका महिलाहरूको सक्रियतामा भर्खर भर्खर मात्र उक्त संस्था अवैधानिक रूपले अस्तित्वमा आएको थियो। यो क्लब महिलाद्वारा हरेक विलासी महिलाहरूका लागि नै परोक्ष रूपमा प्रचार प्रसारमा ल्याइएको थियो। आज यो पेसा भरमार मौलाउँदै गइरहेको छ। 40 मिनट होइन, लगभग 1 घण्टा जतिपछि 7 जना the handsome पल्लवीको घरको गेटमा देखा परे। त्यसपछि उनीहरू घरको पहिलो ढोका हुँदै दोस्रो तला समेत छिचलेर सिधै अतिथि कक्षमा आइपुगे। उनीहरू त्यो घरमा पहिलो पटक आएका भए पनि आइरहन अभ्यस्त भए झैँ सटासट त्यहाँ आइपुगेका हुन्। उनीहरू सबैलाई स्वागत गर्न पल्लवी एक्लै त्यहाँ देखा पर्छे। रुक्मिणी अतिथि कक्षभन्दा केही पर उभिए। ऊ त्यहीबाट त्यो अहिले भर्खरको फरक वस्तुस्थितिलाई कोकटेलको हल्का नसासँग विचार्छे। ऊ ती द ह्यान्डसमहरूलाई आफू र पल्लवी बाहेक सबै सदस्यहरूले झिकाएका रहेछन् भन्ने अड्कल काट्छे। उसलाई स्पष्ट नहुनुको दुईटा कारण, पहिलो ऊ हेन्स पार्टीकी एकदम नयाँ सदस्य र दोस्रो ऊ अझै पुरातन अवशेषमा बाँच्दै रहेकी आइमाई भएर। नाटक झैँ लाग्ने गरी अतिथि कक्षमा रहेका द ह्यान्डसमहरूका अगाडि दिनमै नाइट गाउन लगाएर 7 जना हेन्स पार्टी सदस्यहरू लहरै आएर उभिन्छन् र एक एक द ह्यान्डसमलाई द्रुत गतिमा छनौट गर्दै लिएर तत्क्षणको आफ्नो विशिष्ट कक्षतिर जान्छन्। सबभन्दा पहिला छनौट गर्ने मेम्बर लाउरेनी र सातौं हुन्छ आसमा। त्यो देख्दा जोसुकैलाई यस्तो लाग्न सक्छ उनीहरू the handsome रोज्नमा निकै पोख्त छन्। अतिथि कक्षमा अब मात्र दुई प्राणी रहे, पल्लवी र रुक्मिणी। त्यहाँ रुक्मिणी पल्लवीलाई धेरै सवाल गर्छे। उसका सवालहरू एउटा अबोध बालकले कुनै अनौठो वस्तु देख्दा राख्ने अनेकन जिज्ञासाहरूभन्दा फरक हुँदैनन्। जस्तै, ती पुरुष को हुन्, यहाँ किन आएका, उनीहरू के गर्छन्, हाम्रा साथीले तिनलाई कहाँ लगेका, के यो पाप होइन, के कुनै डरलाग्दो रोग सर्दैन, के हाम्रो यो जीवन ठिक हो, हाम्रो जीवन के हो, प्रेम, विवाह, सम्भोग के हो? रुक्मिणीका यी सवालका जवाब पल्लवी ज्यादै सरल, स्पष्ट र दार्शनिक पारामा दिन्छे। उसको हरेक जवाफमा अनौठो लाग्ने गरी बौद्धिकता झल्किएको हुन्छ। जस्तै प्रेमको विषयमा पल्लवीको जवाब, प्रेम जिउने आधार हो। विवाहको विषयमा, विवाह सृष्टिलाई निरन्तरता दिने एउटा स्वाभाविक चाहिँ लाग्ने सामाजिक व्यवस्था हो। सम्भोगको विषयमा जवाब, सम्भोग एउटा कलात्मक अमृत सुख हो। यो नै प्रेम र विवाहको अर्को अद्भुत रूप पनि हो। रुक्मिणीलाई उक्त पार्टीको मेम्बर बनाउन ठूलो भूमिका निर्वाह गर्ने अस्मी लगभग 45 मिनटपछि नै तृप्त आभा पोतिएको मुहार लिएर आफ्नै क्याजुअल ड्रेसमा पर्फ्युमको मगमग प्राकृतिक झैँ लाग्ने सुगन्धसँग उनीहरू समक्ष आई। रुक्मिणी उसलाई निहालेर हेर्नसम्म हेर्छे र अन्त्यमा अलिकति हाँस्छे। अस्मी त्यो हाँसोको भ्यौ पाए झैँ गर्छे र भन्छे, सिउँदोमा कसैको नामको रातो सिन्दुर सजाउँदैमा जीवन रङ्गीन हुन सक्दैन। जीवन रङ्गीन बनाउन त जीवनका फरक फरक रङहरूको पहिचान गर्न सक्नुपर्दछ। जीवन भनेकै समयका रङहरूको होली हो। होली रङहरूको उत्सव हो। उत्सव बाँच्नुको अर्को अर्थ हो, अर्को नाम हो। अस्मीले जीवनको व्याख्या गरी रुक्मिणी उसको व्याख्यालाई बुझे झैँ गर्छे र अनौठो पाराले हिही गर्दै हिँड्न आउँछे।
पल्लवीले रुक्मिणीका लागि स्यानिटरी न्याप्की, सानो टावेल, केही cotton, soft cup, condom, unwanted 72 समेत भएको सानो सेफ्टी बक्स उपलब्ध गराई। रुक्मिणी त्यसलाई सहजै स्वीकार्छे। अस्मी आफैले ऊ आफू भर्खर मात्र वंशज क्रियामा सामेल भएर आएको दक्षिण पूर्वको विशेष खोपीमा रुक्मिणीलाई डोर्याउँदै पुर्याइदिन्छे, उसलाई छिराइदिन्छे र स्मित चेहरामा फर्कन्छे। भित्र एक the handsome दोस्रो ग्राहकलाई पर्खेर बसिरहेको थियो। हवस् त, धन्यवाद।